प्रमुख श्री सुदीप पौडेलज्यू, साथै विशिष्ट अतिथि, यस कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा म सुदीप भूषालको तर्फबाट हजुरहरूमाझ न्यानो माया र सादर नमस्कार टक्राउन चाहन्छु। हाम्रो यस सिपुरा र बर्मेली टोल बिचमा रहेको यस दुर्गा मन्दिरलाई माया गरेर आफ्नो कार्यपालिकाबाट केही अमूल्य रकम उपलब्ध गराएर सहयोगको प्रथम हात बढाइदिनु भएकोमा बढाइदिनु हुने यसै नगरपालिकाका मेयर, युवाहरूको आश र भरोसाको बलियो आधार, सबैको प्यारो दाई आदरणीय सुदीप पौडेलज्यूलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। यसै गरी उपलब्ध भएको रकम सही सदुपयोग गरी यस मन्दिर र समग्र गाउँ र वाडाको शोभा बढाइदिनु हुने यस व्यवस्थापन समिति र कार्य समितिलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु। साथै यसै वाडाका वाडा अध्यक्ष आदरणीय रामजित कुर्मीज्यू, जसले यस मन्दिरको लागि अमूल्य सहयोगका हातहरू बढाउनु भएको छ। हामी आशावादी छौँ कि आगामी दिनहरूमा पनि उहाँले यस समाजको उन्नति र प्रगतिको लागि, विकासका लागि सधैँ अग्रसर भएर काम गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। यसै गरी यसै हाम्रो कपिलवस्तु नगरपालिका वार्ड नम्बर 6 का पूर्व वार्ड अध्यक्ष तथा नम कन्स्ट्रक्सनका प्रोपराइटर आदरणीय रामदिनेश यादवज्यू, जसले यस मन्दिरलाई 2 लाख रुपियाँ सहयोग गरेर सहयोगको ठुलो हात बढाएर यस मन्दिरलाई अझ उज्जवल बनाउन सहयोग गर्नुभएकोमा पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यसै गाउँका समाजसेवी आदरणीय व्यक्तित्व श्री माधव प्रसाद भूषाल, जसले यस मन्दिरलाई व्यक्तिगत हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो रकम उपलब्ध गराएर सहयोगको ठुलो हात बढाइदिनु भएको छ। ठुलो हृदय भएका आदरणीय श्री, फेरि पनि भन्छु, माधव भूषालज्यूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी यति भनिराख्दाखेरि कतिपय कुराहरू अधुरो अधुरो लागिरहेको होला। यसै गरी म सम्झन चाहन्छु आदरणीय यस मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष आदरणीय नवीन आचार्यज्यूलाई पनि म यसै मञ्चबाट विशेष गरी सम्झिन चाहन्छु, किनभने समय र परिस्थितिले गर्दा आज हामी माझ उहाँ हुनुहुन्न, वैदेशिक यात्रामा हुनुहुन्छ। ठिकै छ, हामीले यहाँ हामी समक्ष नभए पनि हामीले उहाँलाई एकदमै धेरै सम्झिरहेका छौँ, किनभने हिजो मन्दिर स्टार्ट गर्दाखेरि मन्दिरको यस व्यवस्थापनका कुरा गर्दा, मन्दिर पुनर्निर्माणका कुरा गर्दाखेरि उहाँले सहयोगका हातहरू बढाएर उहाँले अग्र दिनरात खटेर आफू यहाँ हुनुन्जेलसम्म धेरै सहयोग गर्नुभएको हुनाले पनि म उहाँलाई विशेष सम्झिन चाहेँ। साथै सम्पूर्ण सहयोगका हातहरू, भगवान सरी हातहरू जसले यस मन्दिरलाई उज्जवल बनाउनुपर्छ, यस समाजलाई रूपान्तरण गर्नुपर्छ, यस समाजको उन्नति र प्रगति होस् भन्ने सदा भलो सोध्नुहुने यस समाजका बुद्धिजीवीहरू सम्पूर्णलाई पनि म यसै मञ्चबाट विशेष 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 गरी धन्यवाद दिन चाहन्छु। यसै गरी हामीले यस मन्दिरलाई व्यवस्थापनका कुरा गर्दाखेरि, पुनर्निर्माणका कार्यहरू गर्दाखेरि विभिन्न समस्याहरू पक्कै पनि नआएका होइनन्। हामीले पनि यस्ता समस्याहरू भोग्दै झेल्दै आउँदाखेरि पनि हामी आफ्नो कामलाई निरन्तरता दिँदै यस स्थानसम्म पुगेर आज यस मन्दिरलाई हजुरहरू समक्ष यति राम्रो सकेसम्म हामीले जति सक्यौँ त्यतिसम्म राम्रो बनाएर हजुरहरूसम्म गर्न सक्यौँ। यसमा पनि हामी सधैँ हजुरहरूप्रति तत्पर रहनेछौँ। यसै गरी यस गाउँको र यस समाजको निम्ति हामी सधैँ जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै समस्या आए पनि हामी पछाडि हट्ने छैनौँ। यस गाउँको विकासको लागि, यस गाउँको समृद्धिको लागि र यस गाउँको उन्नति र प्रगतिको लागि हामी यस गाउँका युवाहरू सधैँ हाम्रा हातहरू माथि नै रहनेछन्। यो कुरामा म सम्पूर्ण उपस्थित महानुभावहरूमा विशेष प्रतिज्ञा गर्न चाहन्छु। यसै गरी आफ्नो घरको अमूल्य कामलाई थाती राखेर यो आफ्नो व्यस्तताको समयलाई पनि मध्यनजर गर्दै हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुन उपस्थित हुनुभएका विभिन्न क्षेत्रका विभिन्न सङ्घ संस्थादेखि विभिन्न गाउँदेखि विभिन्न विकास प्रेमी सम्पूर्ण उपस्थित महानुभावहरूमा पनि म सुदीप भुसालको तर्फबाट विशेष धन्यवाद टक्राउँदै मेरा छोटा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय मन्दिर, जय देश।